Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महिना 10 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। आज बिहान 5:30मै ल्याए करेन्ट अफेयर। सुब्बा सम्बन्धी भिडियो एकछिनपछि अपलोड हुनेछ र फागुन 10मा बन्न सक्ने पहिलो करेन्ट अफेयर रहेको छ। हालै नेपाल सरकारले बाल विकास कक्षादेखि उच्च शिक्षा समेट्ने गरी ल्याउन लागेको एकीकृत राष्ट्रिय शिक्षा ऐन विस्थापित गर्नेछ। कुन कुन ऐनलाई एकीकृत राष्ट्रिय शिक्षा ऐनले विस्थापित गर्नेछ भन्दा शिक्षा ऐन 2028लाई, त्यस्तै विश्वविद्यालय अनुदान आयोग ऐनलाई, त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको ऐन जसलाई CTEVT पनि भन्छौँ हामी, छात्रवृत्ति ऐन 2021 गरी चारवटा ऐनलाई आउन लागेको बाल विकास कक्षादेखि उच्च शिक्षा समेट्ने गरी जुन ऐन आइरहेछ त्यसले यी चारवटा ऐनहरूलाई विस्थापित गर्नेछ। परराष्ट्र मन्त्रालयको काउन्सिलर विभागले कहिलेदेखि नेपाल काउन्सिलर मोबाइल एप सेवा सुरु गरेको छ? काउन्सिलर विभागका अनुसार 900 भन्दा बढी व्यक्तिहरू यो सेवाको लागि काठमाडौँ आउनु परेको थियो दैनिक रूपमा। त्यसलाई विस्थापित गर्नका लागि नेपाल काउन्सिलर मोबाइल एपको सुरुवात भएको छ र उक्त मोबाइल एप भने 2075 फागुन 8 गतेबाट सुरुवात भएको हो। राष्ट्रिय प्राकृतिक संरक्षण कोष कहिलेबाट स्वतन्त्र निकाय बनेको हो? राष्ट्रिय प्राकृतिक संरक्षण कोष 2063 सालबाट स्वतन्त्र निकाय बनेको हो। यसमा अहिले पदाधिकारी विहीन रहेको छ यो राष्ट्रिय प्राकृतिक संरक्षण कोष। र राष्ट्रिय प्राकृतिक संरक्षण कोष वन मन्त्रालय अन्तर्गत यसले आफ्नो काम कारबाही गर्ने गरेको हुन्छ अथवा भन्न सक्नुहुन्छ वन मन्त्रालयको निर्देशनमा कामहरू हुने गरेको हुन्छ, तर यो स्वतन्त्र निकाय हो। वन सम्पर्क कार्यालय अथवा सम्पर्क मन्त्रालय भनी वन मन्त्रालय रहेको छ। फागुन 8मा, यही फागुन 8मा नेपाल काउन्सिलर मोबाइल एपको सञ्चालन भयो र साथै शिव रेग्मीको निधन पनि फागुन 8 गते नै भएको हो। नेपाली साहित्यको इन्साइक्लोपेडिया भनेर कसलाई चिनिन्छ? नेपाली साहित्यको इन्साइक्लोपेडिया भनेर शिव रेग्मीलाई चिनिन्छ। शिव रेग्मी साहित्यिक, पत्रकार एवं अन्वेषक हुन् र उनको 77 वर्षको उमेरमा 2075 फागुन 8 गते मस्तिष्कघातका कारण निधन भएको थियो। उनले गोरखापत्रमा 1968देखि 1979सम्म प्रकाशित निबन्धहरूको सम्पादन गरेर किताब निकालेका छन्। उक्त किताबको नाम भने 101 रहेको छ र साहित्य अन्वेषणकै लागि विक्रम सम्वत 2071 सालको जगदम्बा श्री पुरस्कारबाट शिव रेग्मीलाई सम्मानित गरिएको थियो। उनले लेखेका केही पुस्तकहरू हेर्नुहुन्छ भने अतीतका पाना, खोजी नीति, महाकवि देवकोटाका भूमिका र निबन्ध, नेपाली कविता भूमिका, त्यस्तै दृष्टि र दृष्टिकोण, साहित्य पत्रकारिताको संक्षिप्त ग्रन्थकोश र खोजी मेली जस्ता पुस्तकहरू उनले लेखेका हुन्। नायब सुब्बा तयारी गर्दै हुनुहुन्छ भने क्र्यास कोर्स गर्न नभुल्नुहोला। उक्त क्र्यास कोर्समा सम्पूर्ण आइक्यू र जीके क्लास गराइनेछ। बिहान 5:30 बजे, सरी बिहान 6:30 बजे र दिउँसो 4:30 बजे रहेको छ। बिहानको समयमा 2 घन्टाभन्दा बढी क्लास हुनेछ, 2.5 घन्टाभन्दा बढी क्लास हुनेछ भने दिउँसोको समयमा जम्मा जम्मी 1.5 घन्टाको क्लास हुनेछ। केबिडिएको पनि हुँदैछ। एक्जामहरू हरेक बुधबार र शनिबार 11 बजे र यो शनिबार खाद्य संस्थानको प्रथम पत्रको पनि परीक्षा रहेको छ।
अब केही महत्त्वपूर्ण साथै माघ महिनाबाट केही समसामयिक जानकारी ल्याएको छु जुन सुब्बालाई महत्त्वपूर्ण हुन्छ। पहिलो रहेको छ नेपालगञ्ज नाका रुपैडियामा निर्माणाधीन नेपाल भारत एकीकृत इन्टिग्रेट चेकपोस्ट ICP को शिलान्यास कहिले भएको थियो? 2075 साल पौष महिना 29 गते। ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ भन्दा भक्तपुरमा। त्यस्तै बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? मकवानपुरमा। माघे सङ्क्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? चितवनको देवघाटमा। EUI democracy index 2018 को शीर्ष स्थानमा रहन सफल देश कुन हो? नर्वे। नेपाल 97औं स्थानमा, भारत 41औं स्थानमा, चीन 130औं स्थानमा र पुच्छारमा कोरिया रहेको छ, नर्थ कोरिया। त्यस्तै उक्त इन्डेक्समा भने 167 देश सहभागी रहेका थिए। हालै कुन देशको सरकारले हिन्दू धर्मको पौराणिक स्थल पञ्चतीर्थलाई राष्ट्रिय सम्पदा सूचीमा राखेको छ? पाकिस्तानले। निम्नमध्ये कुन देशले हालै मदर अफ अल बम्सको सफल परीक्षण गरेको छ? चाइनाले। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले विदेशबाट ऋण ल्याउन सक्ने व्यवस्था अनुसार हालै वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीको कति प्रतिशत बराबर ऋण ल्याउन सक्ने व्यवस्था रहेको छ? 50% सम्म। त्यस्तै हालै नेपाल राष्ट्र ब्याङ्कले माइक्रोफाइनेन्सको लागि समेत बाहिरिया व्यवसाय ऋण ECB खुला गरेको छ। त्यस्तै बाहिरबाट ऋण ल्याउन पहिलो ब्याङ्क NMB bank हो भने NIC ब्याङ्कले पनि ऋण ल्याउने प्रक्रियामा रहेको छ। त्यस्तै माइक्रोफाइनेन्स अन्तर्गत निर्धन र RMDC माइक्रोफाइनेन्सले IFC बाट ऋण ल्याउन भएको छ। हालै नेपालको कुन वाणिज्य ब्याङ्कले अन्तर्राष्ट्रिय गुणस्तर प्रमाण चिन्ह 9001 2015 प्राप्त गरेको छ? NIC एसियाले। विश्व ब्याङ्कद्वारा हालै सार्वजनिक गरेको ग्लोबल इन्डेक्स प्रोस्पेक्टस नामक प्रतिवेदन अनुसार सन् 2019मा नेपालको आर्थिक वृद्धि दर कति पुग्ने प्रक्षेपण गरिएको छ भन्दा 5.9%। विश्व ब्याङ्कले सन् 2018मा नेपालको आर्थिक वृद्धि दर 6.3 पुगेको प्रारम्भिक तथ्याङ्क उल्लेख गरेको थियो। सार्क क्षेत्रमा नेपालको उक्त वृद्धि दर भारत, बङ्गलादेश र मालदिप्सपछि चौथो स्थानमा रहेको छ। सबैभन्दा धेरै मालदिप्सले 8% आर्थिक वृद्धि हासिल गरेको विश्व ब्याङ्कले जानकारी गराएको छ भने सन् 2018मा सार्क क्षेत्रभित्र सबैभन्दा कम आर्थिक वृद्धि दर हुने देश अफगानिस्तान रहेको हो र उक्त प्रतिवेदन अनुसार सन् 2019मा सार्क क्षेत्रभित्र सबैभन्दा धेरै आर्थिक वृद्धि दर हुन सक्ने देशमध्ये भुटान अगाडि रहेको छ र भुटानको आर्थिक वृद्धि दर 7.6% पुग्ने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। हस्त यसका साथै अन्य भिडियोहरू लिएर हामी उपस्थित हुने गरेकै हुन्छौँ। परीक्षाहरू दिनका लागि समय सम्झिनुहोला। समय तालिका बुधबार बिहान 7 बजे र शनिबार दिउँसो बिहान 1 बजे, सरी बिहान 11 बजे रहेको छ। हस्त अन्य भिडियोहरूको लागि च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।